यी हुन् नीति शाहलाई व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा देखिएका ट्रोलहरू। नीति शाहले कार्यक्रममा व्यक्त गरेका विचारले अहिले सामाजिक सञ्जालमा उनको विरुद्ध विभिन्न खालका ट्रोलहरू देखिएको छ। हुँदाहुँदा उनको अङ्ग्रेजीको पनि मजाक उडाइएको छ। उनलाई राम्रो अनुहारको युवती भएर के गर्ने भनेर गाली गर्नेहरू थुप्रै भेटिएका छन् र अहिले चर्को विवाद भएपछि फेसबुकमै उनले मेरो नियत राम्रो होइन, सरी भनेर एउटा स्ट्याटस पोस्ट गरेकी छन्। नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। जापानमा आयोजित मिस इन्टरनेसनलमा नेपालको प्रतिनिधित्व गर्दै पुगेकी मिस नेपाल इन्टरनेसनल नीति शाह विवादमा तानिएपछि उनले आफूले नराम्रो नियतले नभनेको भन्दै सरी भनेकी छन्। नीतिले भने शोभा विश्वविद्यालयमा भएको छलफलका क्रममा आफूले दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा भइरहेको आलोचनाबारे फेसबुक मार्फत स्पष्टीकरण दिएकी छन्। आफूले भनेको कुरालाई गलत ढङ्गले बुझिएको उनले बताएकी छन्। उनले नेपालको लैङ्गिक अवस्थाबारे मात्र कुरा राखेको बताउँदै सो सत्य कुरा भएको बताएकी छन्। उनले यसबाट कसैलाई चोट परेकोमा माफी पनि मागेकी छन्। हेर्नुहोस् उनको स्ट्याटस। उनले जापानमा के भनेकी थिइन् त? म नेपालबाट आएकी हुँ, जुन एकदमै विकासशील देश हो। हामी शिक्षाको आधारभूत अधिकारमा एकदमै पछाडि छौँ। एकदमै दुःख लाग्दो कुरा के छ भने हाम्रो देशमा दुई वर्गका महिला छन्। पहिलो वर्गमा शिक्षित महिला पर्छन् जो सहरी क्षेत्रमा बस्छन्। अर्को वर्गमा ग्रामीण महिलाहरू छन् जसलाई स्वास्थ्य, सरसफाई तथा उनीहरूका आफ्नै क्षमता अनि उपलब्धिका सम्भावनाबारे केही थाहा छैन। ग्रामीण महिलाहरूलाई आफू कहाँ के गर्दै जाँदैछु भन्ने थाहा नै हुँदैन। मेरो देशका प्राय महिलाहरूसँग दुईवटा विकल्प छन्, कि त व्यावसायिक प्रगति छान्नुपर्छ कि व्यक्तिगत र पारिवारिक चाहना। के नीति शाहले यो भन्नु गलत थियो? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।